सुनापति महादेवको मन्दिर चाहिँ समुद्री सतहबाट करिब 2300 मिटरको अग्लो भूभागमा रहेको छ।
यो महादेव चाहिँ पत्ता लागेको चाहिँ हामीहरूले हो।
96 वर्ष भई।
96 वर्षको हुनुभयो। अनि आज यहाँ दर्शन गर्न आउनुभएको मन्दिरको? ए, अनि भगवान्प्रति कतिको विश्वास छ तपाईँलाई?
के अरे?
भगवानको विश्वास छ।
विश्वास विश्वास छ नि के हो?
भगवानको विश्वास छ र त यत्रो उकालो आइयो, हिँड्न नसकेर।
आयो हिँड्न सकेर भगवान्को विश्वासमै आयो त हो नि।
यो मेला चाहिँ विगतदेखि लाग्दै आएको र जुन यो पछिल्लो चरणमा जुन यो शिवको मन्दिरदेखि लिएर केही संरचनाहरू बनेको कारणले गर्दाखेरि यो मेला एकदमै राम्रो छ।
यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
अब सुनापति गाउँपालिका सिङ्गो टिमले नै हामीले सोचेको छ, यो सुनपतिलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउनको निमित्त चाहिँ हामी एकदमै अगाडि बढिरहेको छ।
हाम्रो जुन यो सुनापति महादेव लहरमणि संरक्षण समाजले चाहिँ आन्तरिक तथा बाहिरी पर्यटक भित्र्याउने अभियान पनि लिएको छौँ।
सती प्रथाको बेलामा धरती माताको मुख खोलेर उत्पत्ति भएको महादेव।
र यो मन्दिर र यो शिवको मूर्तिले गर्दाखेरि यहाँको वातावरण अत्यन्तै मनमोहक, रमणीय र एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ बनेको छ।
भगवान भन्ने साथै आज यो विशेष पर्व पनि हो र आस्था पनि, र अर्को कुरा चाहिँ एउटा पर्यटकीय हिसाबले एउटा मेला भर्ने आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने किसिमको उद्देश्य पनि हो।
विधि भने मतलब अब यस्तै दुध चढाउने होइन, अब यस्तै त्रिशुल चढाउने, घन्टी चढाउने, दुध चढाउने, अब आफूलाई यसो समस्या परेको कुराहरू यसो चाहिँ दिनु भन्ने, यसो बोल माग्ने, वर माग्ने, त्यस्तै त्यस्तै गर्छ। ज्ञानार्थी बुद्धि माग्ने महादेव अब शिवसँग यसो शिवजीले अब यस्तो दिनु भनेर यस्तै प्रार्थना गर्ने भनौँ, अब भगवान्लाई सम्झेर हिँड्छु म।
अब आस्था विश्वास भन्ने कुरा त राख्नै पर्यो। अब यो संसारमा भगवान् थिएनन् भने हाम्रो पनि सृष्टि हुँदैन थियो होला होइन। हाम्रो सृष्टि हुनु नै भगवान् छन् भन्ने अब विश्वास गरौँ न।
अब सबैलाई सन्चो सुविधा होस्, राम्रो होस्, देश परदेश बसेका छोराछोरीलाई राम्रो होस्, यतै हो।
सबभन्दा रोग नलागोस्, सन्चो सुविधा होस्, छोरा नाति छोरा बुहारी छोरी ज्वाइँहरूको लप्पे फापे सुपे होस्, अब बन्द व्यवहार फलिफाप विद्याका सफल होस्, आफूले गरेका कामहरू सबै सफल होस् भनेर मागेको हो सर।
तपाईँहरूले यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ शिवको मूर्ति। यो मूर्ति चाहिँ यो जमिनबाट लगभग 35 मिटर अग्लो रहेको छ र यो मूर्ति अहिले निर्माणाधीन अवस्थामा छ र निर्माण सम्पन्न भइसकेको छैन र यो मूर्ति निर्माण सम्पन्न भइसके पछाडि यसको उद्घाटन गरिन्छ।
ए भगवान्, मलाई सन्चो सुविस्ता होस्, भरिपूर्ण होस्, मेरा छोरा नाति सन्चो सुविस्ता होस्, त्यही हो, अर्थ के जाने छैन।
यो 3 नम्बर वडाभन्दा बाहेक चारैजना वडा अध्यक्षहरूले नि यो पर्यटकीय स्थलको लागि एकदम राम्रो सहयोग गर्नुभएको छ र पालिका अध्यक्ष उपाध्यक्षले नि एकदमै राम्रो सहयोग गर्नुभएको छ। आर्थिक हिसाबले हरेक हिसाबले सहयोग गर्नुभएको छ।
भगवान्सँग मलाई पुरा विश्वास छ। मेरो छोराछोरी नाति पलातीलाई सबैलाई कल्याण हुन्, भक्ति गरेको भक्ति लागोस्। मलाई धन सम्पत्ति पनि केही पनि चाहिएको छैन, मलाई शक्ति र भक्ति मात्रै चाहिएको छ। जति जन्म भए पनि शिवजीको र विष्णुको ध्यान गरेरै मर्न पाऊँ। कृष्ण भगवान् शिरमा बसिरहनु मेरो।
अब पोहोर हामीले नै मागेर दियो, अनि यसपालि चाहिँ नि बच्चा छोरा ल्याएर आयो।
धन सम्पत्ति त बल भएदेखि कमाउनु सकिहालिन्छ नि, भक्ति त कमाउनु पाइँदैन।
सुनौलो मिडिया नेटवर्क, सहरदेखि गाउँसम्म हामी छौँ तपाईँको साथमा। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेरिरहनु भएको छ सुनौलो खबर टिभी एचडी। दर्शक महानुभावहरू, यतिखेर भने हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिकाको सुनापति महादेव मन्दिर परिसरमा आइपुगेका छौँ। सुनापति महादेवको मन्दिर चाहिँ समुद्री सतहबाट करिब 2300 मिटरको अग्लो भूभागमा रहेको छ। यो मन्दिर सुनापति गाउँपालिकाको वडा नम्बर 3 हिलेदेवी, वडा नम्बर 4 बेथान र वडा नम्बर 5 खन्यापानीको सङ्गम स्थल पनि हो। दर्शक महानुभावहरू, आज जनै पूर्णिमाको दिनमा यहाँ मेला लागिरहेको छ र यहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरू दर्शन गर्न आइरहेका छन्।
आज चाहिँ विशेष गरी जनै पूर्णिमाको दिनमा यो सुनापति महादेवको मन्दिरमा मेला लाग्ने गर्दछ। यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूले आएर पूजाआजा र दर्शन गर्ने गर्दछन्। साथै बौद्ध धर्मावलम्बीहरूले पनि यो सुनापति महादेवको मन्दिरको दर्शन र पूजाआजा गर्ने गर्दछन्। दर्शक महानुभावहरू, जनै पूर्णिमाको दिनमा चाहिँ यहाँ आज भक्तजनहरूले चाहिँ आफ्नो बाली नालीहरू, आफ्नो बारीमा उब्जिएका विभिन्न चिजबिजहरू, विभिन्न खाद्यान्नहरू जस्तै मकै, काँक्रो लगायतका चिजहरू चाहिँ यहाँ आएर चढाउने गर्दछन्। साथै यो ठाउँमा आएर, यो मन्दिरमा आएर चाहिँ आफूले मागेका कुराहरू चाहिँ पुरा हुन्छ भन्ने आस्था विश्वास रहँदै आएको छ। यहाँ श्रद्धालु भक्तजनहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूले आफूले चाहेका कुराहरू चाहिँ माग्ने गर्दछन् र उहाँहरूले आफ्नो विधिवत ढङ्गले पूजाआजा पनि गर्ने गर्दछन्। अब भने चाहिँ हामी तपाईँहरूलाई यहाँ उपस्थित भक्तजनहरू, त्यसै गरी यहाँ विभिन्न धामी झाँक्रीहरूको पनि उपस्थित रहेको छ, उहाँहरू पनि दर्शन गर्न आउनुभएको छ। उहाँहरूको पनि भनाइ हामी तपाईँहरूमाझ राख्ने नै छौँ। सुनापति महादेवको उत्पत्तिको विषयमा हामी तपाईँहरूमाझ यहाँको अग्रज व्यक्तित्वहरूको पनि भनाइ राख्न गइरहेका छौँ।
मेरो नाम एउ कुमारी।
के कुमारी?
एउ कुमारी।
इउँ कुमारी खड्का।
एम कुमारी खड्का। अनि आज भगवान्को दर्शन गर्न आउनुभयो,
आज भगवान्को दर्शन गर्न आउनु भएको हो।
हिँड्न सक्दिनँ बाबु, हिँड्न नसकेर बल्ल बल्ल त्यहाँ गाडी ल्याइदिएर उकालो। अब 96 वर्ष भएँ।
96 वर्षको हुनुभयो। अनि आज यहाँ दर्शन गर्न आउनुभएको मन्दिरको।
दर्शन
ए, अनि भगवान्प्रति कतिको विश्वास छ तपाईँलाई?
हिँड्न
के अरे
भगवान्को विश्वास छ, भगवान्को विश्वास छ र त यत्रो उकालो आइयो, हिँड्न नसकेर
विश्वास छ, विश्वास छ नि के हो। आयो हिँड्न सकेर भगवान्को विश्वासमै आयो त हो नि। के
अनि के माग्नुहुन्छ त भगवान्सित?
के भन्नु म त, हे भगवान् मलाई सन्चो सुबिस्ता होस्, भरिपूर्ण होस्, मेरा छोरा नाति सन्चो सुबिस्ता होस्, त्यही हो। अर्थ के जाने छैन। अब जाने पनि हराइसक्यो बाबु, अब उमेर पुगिसक्यो।
ल ल, राम्रोसँग दर्शन गर्नुभयो नि होइन?
अब गरेँ, दर्शन गरेँ।
दर्शन गऱ्यौँ बाबु, गऱ्यौँ।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो कान्छा योन्जन, म हिलीदेवी नै हो।
कहाँदेखि आउनुभयो तपाईँ? हिलेदेवी, वडा नम्बर 3 है।
वार्ड नम्बर पहिला 4, अहिले चाहिँ 3 त्यस्तो।
अनि अहिले तपाईँ यहाँ भक्तजनको हिसाबले दर्शन गर्न आउनुभएको मन्दिर?
हजुर, भक्तजन पनि हो। अलिअलि पहिलादेखि धार्मिक काम पनि गरेको छ, तर अहिले चाहिँ सामान लिएर चाहिँ आएको होइन। अनि त्यही भएर अनि पहिलादेखि चाहिँ यो महादेव चाहिँ पत्ता लागेको चाहिँ हामीहरूले हो।
ए, कसरी पत्ता लाग्यो, कसरी यहाँ चाहिँ महादेवको मन्दिर रहेछ, महादेवको रहेछ भन्ने थाहा भयो?
यस डाँडा यो पहिला यहाँ केही पनि थिएन होइन, यस्तै मात्रै यो डाँडा मात्रै थियो। अनि त्यो हुँदा हुँदा यहाँ घुमेर आउँदा आउँदा हाम्रो देउताहरूले यहाँ पत्ता लगायो। पत्ता लगाउँदाखेरि यहाँ छ, हामीलाई दर्शन गर्नु र केही फलफाप हुन्छ भन्ने हो। अनि त्यो भइसकेपछि हामीले यहाँ आयो, सबै भक्तजनहरू पनि आयो। भक्तजन आइसकेपछि वर्षको वर्ष बढी बढाउ भयो। अनि आँटेको काम पनि पुरो भयो। आँटेको काम पनि पुरो भइसकेपछि सबै भक्तजन बढ्दै बढ्दै आयो। अनि पहिलाको महादेवको थान यही हो। यसमा पहिला पर्खाल मात्रै बारेको थियो, पर्खाल थियो। पहिला जुगमा चाहिँ हामीले सुनेको अनुसारको हाम्रो जुजी बाजेहरूले भनेको चाहिँ पहिला जुगमा चाहिँ यहाँ उत्पन्न चाहिँ हुँदाखेरि चाहिँ सेतो घोडा, सेतो कुकुर, सेतो मालिकै अनि यहाँ आएको थियो अरे। आउने यहाँ आउने अनि मङ्गलबारको दिन चाहिँ घुम्दै घुम्ने आउने अनि एकैछिनमा हराउने गरेको थियो अरे मङ्गलबारको दिनमा चाहिँ। अनि त्यो भइसकेपछि चाहिँ अनि जाँच्ने आउने, अब यो बाख्रा यो वस्तु चराउने गोठालोहरूले पनि अनि जाँच्यो, जाँच्यो यो कहाँ होला, कहाँ बस्ने होला भन्दाखेरि आउने देख्ने त्यहाँदेखि आलाप हुने भएको थियो अरे। अनि त्यो भइसकेपछि अनि यो डाँडामा एउटा खोबिल्टो थियो अरे, यो धान कुट्ने ओखल जस्तो। त्यो ओखलमा चाहिँ पानी चाहिँ भरेर बस्ने, त्यो गोठालोहरूले चाहिँ बाख्रा चराउने गोठालोहरू चाहिँ फालिदियो। त्यो फाल्यो, फेरि त्यत्तिको त्यति नै हुने, फेरि एकैछिनमा त्यत्तिको त्यति हुने अरे। अनि पछि चाहिँ त्यो गोठालोहरूले त्यो ढुङ्गालाई पल्टाएर फालिदिएको अरे भन्ने कुरा रहेछ है हाम्रो जुजीबाजीहरूले भनेको अनुसार चाहिँ। अनि त्यो हुँदा हुँदै यहाँ अनि यो पालिकाबाट सबैले अब सुनाइ गरेर यहाँ यो महादेव थान बनायो। बनाएको पनि हामीले नै हो, हामी मिस्त्री काम पनि गर्छौँ।
हजुर, यहाँ बनाएको चाहिँ कति भयो?
अहिले यो बनाएको त 10 वर्ष जति नै भयो, 10 वर्ष जति भयो।
10 वर्ष भयो है।
त पहिला चाहिँ पर्खाल बारेको थियो, यहाँ पर्खाल बारेर राखेको, पर्खालमा अनि बारिसकेपछि ढुङ्गा अहिले पनि छ, त्यो ढुङ्गाहरू केही गरेको छैन। अनि त्यहाँ महादेव चाहिँ एकदम सत्यको भएको हुनाले अनि यो देश प्रदेश जाँदा पनि जाने मान्छेहरूले पनि भक्तजनहरूले सबैले दर्शन गर्दाखेरि देश प्रदेशमा पनि जाँदाखेरि फलिफाप हुने भयो, फलिफाप हुने भयो। अनि बालबच्चाहरू नजन्मिएकोहरूलाई पनि त्योलाई मागिसकेपछि यहाँ हामी नै धामी भएको हुनाले अब पोहोर हामीले नै मागेर दियो। अनि यसपालि चाहिँ नि बच्चा छोरा ल्याएर आयो। ल्याएर आइसकेपछि खुसी भयो। यो तपाईँहरूले मागेर यो यति मानको हुँदाखेरि हामीलाई खुसी भयो भनेर हामीलाई भेटी पनि चढायो, हामीलाई पनि अब नमस्कार गरेर ढोकेर उसको खुसी रमाइलो भएर हिँडेको छ, हिँड्यो। अनि त्यहाँदेखि यो अब यो महादेव चाहिँ सत्य नै भन्ने चाहिँ नि विश्वास धेरै भएको छ। अनि हामी चाहिँ के भने अलि पहिला चाहिँ नि यहाँ पहिला पहिला जुगमा चाहिँ यहाँ अब खरकुल्टा दिएको भन्ने इतिहास पनि छ होइन।
त्यो बारेमा बताइदिनुहोस् न, के हो?
खरगुल्टा दिएको अहिले यही ओटारमा खरगुल्टा दिएको रहेछ। खरगुल्टा दिँदाखेरि सबैले गाउँमा चाहिँ नि त्यतिखेर अलिकति भाँडोको अभाव होइन जुगमा, अनि हुँदाखेरि खरगुल्टा माग्यो, मागेर लगिसक्यो। लगिसकेपछि राम्रो चोख्याएर बुझाउनु पर्ने रे होइन। ऊ तल छ त्यो वडार चाहिँ, त्यहाँ बुझाउँदाखेरि एउटाले चाहिँ माम्रै समेत ल्याएर दिएछ। जुठै ल्याएर दिइसकेपछि सधैँ चाहिँ लु ल्यायो है बज्यै भनिसकेपछि तानेर लगिएको रे भित्र होइन। अनि पछि चाहिँ एउटाले चाहिँ त्यो माम्रै ल्याइसकेपछि चाहिँ त्यहाँदेखि नदिएको अरे बन्दा भन्ने कुरो पनि छ।
दिएको चाहिँ कसले रहेछ
यो दिएको चाहिँ यो देउताले नै दिएको, बज्यै भन्नेले म त खर्कन ल्याएको, खर्कन लिन आएको बज्यै भनिसकेपछि चाहिँ ख्वाराङ राङ राङ भन्ने सुनेको अरे होइन। सुन्यो, तानेर थपक्क ढोकामा ल्याइदिने अरे। ढोकामा ल्याइसकेपछि चाहिँ अनि लग्यो, लगेर चलायो, फेरि सफा गरेर ल्याइसकेपछि खरकट ल्यायो है मम भनिसकेपछि चाहिँ तानेर मान्छे चाहिँ नदेख्ने तानेर भित्र लाने रे भन्ने सम्मको रहेछ। अनि त्यो भयो। अनि यो सत्य तथ्य नै हामीले जान्ने, हामीले सकेसम्म चाहिँ सत्य नै देखेको छ। हामीले हामी अलिकति धामी झाँक्री नै भएको कारणले चाहिँ यसभित्रमा चाहिँ नि अब के छ भने हामीले देउता राम्रोसँग बोलाउँदाखेरि यो भित्र जमिनमा चाहिँ सुनको थाम छोटो छोटो एकदम बुट्टा धेरै भएकोहरू देखेको छ हामीले देखेको चाहिँ होइन। अब हुन्छ त्यो अलिकति झङ्ग्री अलिक बाउला हुन्छ, बाउला त्यो देउता चढिसकेपछि बाउला जस्तो हुन्छ, हुँदाखेरि चाहिँ त्यस्तो देख्छ। एक भित्र एकदम सुनको थाम, अनि यो भित्र उज्यालो एकदम बत्ती भएको उज्यालो, एकदम उज्यालो राम्रो खाले त्यस्तो छ। अनि हाम्रो त्यो देउता चढिसकेपछि हाम्रो त्यो अङ्ग पनि एकदम राम्रो हुन्छ होइन, उठ्लो जति नै सम्मको हुन्छ।
त्यहाँसम्म? ए, अनि त्यहाँ त्यो मुनि त्यो भित्र जुन तपाईँले भन्नुभयो त्यहाँ त्यो ठाउँसम्म चाहिँ अहिलेसम्म कोही गएको जान सकेको छ कि छैन?
सक्ने छैन, त्यो सक्ने छैन। एउटा सपनामा एउटा हाम्रो देउता आउँदाखेरि त्यसभित्रको देउता आउँदाखेरि चाहिँ हामीले त्यस्तोसम्म चाहिँ नि अनुहार छलक देखेको छ होइन। त्यो अहिले जानु त त्यहाँ त सक्दैन होइन। एउटा त्यो भगवान्ले देउताले नै शक्ति दिँदाखेरि मात्रै त्यहाँ पुग्छ। त्यहाँभित्र यस्तो किसिम छ है भन्ने चाहिँ त्यो देउताले अब हामीलाई भन्छ त्यो।
हस्, धन्यवाद त्यो जानकारीको लागि।
हस् हस्।
दर्शक महानुभावहरू, यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि सुनापति गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कुलबहादुर थिङ हुनुहुन्छ। उहाँसँग हामी आज यो जनै पूर्णिमा विशेष यो महादेवको मन्दिरको प्राङ्गणमा जुन यो मेला भइरहेको छ यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेको छौँ। अध्यक्ष स्वागत छ।
हस्, धन्यवाद सर।
आज यो जनै पूर्णिमाको दिनमा सुनापति महादेव मन्दिरमा जुन यो मेला लागिरहेको छ, तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न।
यो मेला चाहिँ विगतदेखि लाग्दै आएको र जुन यो पछिल्लो चरणमा जुन यो शिवको मन्दिरदेखि लिएर केही संरचनाहरू बनेको कारणले गर्दाखेरि यो मेला एकदमै राम्रो छ। यो जुन यो संरचनाहरू बनियो यसमा चाहिँ मुख्य हात चाहिँ तपाईँको ओडाको छ। हाम्रो 1 करोड 50 लाखको जुन गौरवको योजना छ, यो बजेट तपाईँको सबै मैले चाहिँ यो पर्यटकीय स्थल यही ठाउँलाई चाहिँ लगानी गरेको छ। त्यस कारणले पनि चाहिँ यो एकदमै राम्रो छ। अझ आगुङ थप संरचनाहरू बन्दै गरेको कारणले गर्दा सम्पूर्ण चाहिँ भक्तजनलाई चाहिँ आउनको लागि म अनुरोध गर्न चाहन्छु।
अब यो संरचना सँगसँगै यसलाई कसरी अगाडि बढाउने, यसलाई कतिको कसरी निरन्तरता दिने भन्ने चाहिँ के छ वडाको तर्फबाट सोचाइ?
हजुर, यो वडाको तर्फबाट चाहिँ यो संरचना सबै बनिसके पछाडि यसलाई अझ व्यवस्थित रूपले होइन भक्तजनहरूलाई पनि एक खाले व्यवस्था गर्ने र एउटा थोरै भए पनि एउटा टिकटको सिस्टम गर्दाखेरि अझ राम्रो होला कि भन्ने ढङ्गले सोचेको छु। र यसमा चाहिँ पालिकाले पनि एकदमै चाहिँ राम्रोसँग सोचेको छ। यो पालिकाको चाहिँ यो पाँचैवटाको एउटा केन्द्र र एउटा पर्यटकीय स्थल भएको कारणले पनि सबैजना हामी यो चारैजना चाहिँ यो 3 नम्बर वडाभन्दा बाहेक चारैजना वडा अध्यक्षहरूले नि यो पर्यटकीय स्थलको लागि एकदम राम्रो सहयोग गर्नुभएको छ र पालिका अध्यक्ष उपाध्यक्षले नि एकदमै राम्रो सहयोग गर्नुभएको छ। आर्थिक हिसाबले हरेक हिसाबले सहयोग गर्नुभएको छ। त्यस कारणले भावी दिनमा यो एकदमै राम्रो पर्यटकीय स्थल बन्ने सम्भावना बोकेको ठाउँ हो। यो बन्छ नै, एकदमै राम्रो छ।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्ष।
हस् हस्, धन्यवाद सर, धन्यवाद। हस्।
आमा नमस्ते, हजुरको परिचय दिनुहोस् त।
नमस्ते, मेरो परिचय अब कलावती पाण्डे हो, डोमा सुहाएर बस्छु।
हजुर,
अब पहिला 2 थियो, अहिले 3 भइरहेछ। अनि यस्तै हो, दुःख सुख गऱ्यो बस्यो।
आज दर्शन गर्न आउनु भएको छ महादेवको
आज शिवजीलाई दर्शन गर्नु भनेर आएको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यही भन्न आएको है।
दर्शन गर्नुभयो।
दर्शन गरिसकेँ, अब यता साथीभाइ भेट्नु मात्रै बाँकी छ।
कति वर्षको हुनुभयो तपाईँ?
म 1 सालको
1 सालको। भनेपछि अब तपाईँ 1 सालको भयो, 82 वर्ष, 82मा लागिसक्नु भयो है।
बयसीमा लागिसकेँ।
अनि अहिले भगवान्प्रतिको आस्था विश्वास चाहिँ के छ तपाईँको?
मलाई पुरा विश्वास छ भगवान्सँग, मलाई पुरा विश्वास छ। मेरो छोराछोरी नाति पलातीलाई सबैलाई कल्याण हुन्, भक्ति गरेको भक्ति लागोस्। मलाई धन सम्पत्ति पनि केही पनि चाहिएको छैन, मलाई शक्ति र भक्ति मात्रै चाहिएको छ। जति जन्म भए पनि शिवजीको र विष्णुको ध्यान गरेरै मर्न पाऊँ। कृष्ण भगवान् शिरमा बसिरहनु मेरो सबभन्दा प्यारो मेरो कृष्ण भगवान् शिवजी छन्। मलाई भगवान्प्रति पुरै विश्वास छ।
के माग्नुहुन्छ भगवान्सित तपाईँ?
भगवान्लाई मेरो सन्तानलाई राम्रो होस्, सीताको पुगोस्, त्यही मात्रै माग्छु म। मलाई धन सम्पत्तिको केही आशा छैन। मलाई हिँड्नु सकुन्जेल शक्ति दिउन्। धन सम्पत्ति त बल भएदेखि कमाउनु सकिहालिन्छ नि, भक्ति त कमाउनु पाइँदैन। जति मैले भक्ति गरेँ त्यति पाउने हो। धन त अब कुखुरा पाल्यो भने धन आउँछ, बाख्रा पाल्यो भने धन आउँछ। धन मलाई भगवान्ले दिनु पर्दैन, मलाई शक्ति दिए हुन्छ, भक्ति दिए हुन्छ। मलाई सबैभन्दा ठुलो भक्ति मलाई।
हस्, धन्यवाद आमा।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यतिखेर भने हामीसँग कुराकानी गर्नको लागि सुनापति लहरे माने संरक्षण समाजका अध्यक्ष फिरोज मोक्तान तामाङ जेनिस हुनुहुन्छ। उहाँसँग कुराकानी हामी तपाईँहरूमाझ राख्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद मनोज सर।
आज यो जनै पूर्णिमा विशेष सुनापति महादेवको मन्दिरको यो प्राङ्गणमा जुन यो मेला लागिरहेको छ, यो बारेमा केही बताइदिनुहोस् न।
हजुर, आज विशेष गरी र जनै पूर्णिमा मेला हो र सँगसँगै यस सुनापति गाउँपालिकाको धार्मिक तथा पर्यटन क्षेत्र पनि हो र यसलाई हाम्रो जुन यो सुनापति महादेव लहरमणि संरक्षण समाजले चाहिँ आन्तरिक तथा बाहिरी पर्यटक भित्र्याउने अभियान पनि लिएको छौँ र सँगसँगै जुन यो विकास निर्माणको कुराहरूमा पनि तपाईँको हामी निकै अगाडि बढिरहेका छौँ र आज जुन जनै पूर्णिमा मेलामा चाहिँ बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीहरू चाहिँ यहाँ धेरैजना उपस्थित भएको छ र पोहोरको साल भन्यो भने यसपालि चाहिँ अलिक धेरै रहेको छ, त्यो महसुस मैले गरेको छु। आज जुन पाँचैवटा वडाबाट मात्र नभएर छिमेकी दोरम्बा सैलुङ गाउँपालिका, खाँडादेवी गाउँपालिका लगायत तिमाल गाउँपालिका, सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकादेखि लिएर धेरैजना भक्तजनहरू चाहिँ यहाँ आउनुभएको छ। निकै खुसी पनि लागेको छ। हाम्रो यस संस्थाले आगामी आउने दिनहरूमा पनि हामीले अझ योभन्दा राम्रो गर्नेछौँ भन्ने एउटा विश्वास लिएर अगाडि बढिरहेको छ सर।
दर्शक महानुभावहरू, जनै पूर्णिमा विशेष सुनापति महादेवको मन्दिरमा जुन यो मेला लागिरहेको छ, यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ सुनापति गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष डन्डुप लामा। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद, धन्यवाद मनोजजी।
अब अहिले जुन किसिमले यो मेला लागिरहेको छ सुनापति महादेवको मन्दिर प्राङ्गणमा र तपाईँको पनि उपस्थिति यहाँ देख्यौँ हामीले, यो बारेमा तपाईँको आफ्नो धारणा राखिदिनुहोस् न।
मेरो चाहिँ धारणा के छ भने अब विगतदेखि नै लाग्दै आएको हो, तर अहिले संरचनाहरू हाम्रो पहिला चाहिँ अधुरो थियो योभन्दा अगाडिको वर्षमा चाहिँ। अहिले चाहिँ बिस्तारै अब शिवको मूर्ति अब पनि बनिएको छ, अब बिस्तारै हामी भ्यू टावर बन्दैछ, अब बिस्तारै बुद्धको मूर्ति बन्दैछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलि व्यवस्थित हुँदै गएको छ।
तपाईँ आफै पनि भगवान्प्रति आस्थावान।
आस्था एकदम मलाई विश्वास छ।
अब यसलाई चाहिँ थप अगाडि बढाउनको लागि र यसलाई अझै पर्यटकीय गन्तव्यको रूपमा बनाउनको लागि चाहिँ के कस्ता योजनाहरू अगाडि बढाउनु पर्ला, थप के कस्ता तपाईँहरूको तर्फबाट के कस्तो पहल कदमी छ र यसलाई चाहिँ अगाडि बढाउन के गर्नु पर्ला?
अनि त्यसको लागि चाहिँ हामी अब सुनापति गाउँपालिका सिङ्गो टिमले नै हामीले सोचेको छ, यो सुनपतिलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउनको निमित्त चाहिँ हामी एकदमै अगाडि बढिरहेको छ। यो 3 नम्बर र 4 नम्बर वडाको चाहिँ दोसाँधमा पर्छ यो, यसलाई चाहिँ 4 र 3ले चाहिँ विशेष प्राथमिकताको रूपमा हामीले हेरिरहेको छ यसलाई।
तपाईँहरूले जसरी पहल कदमी बढाउनु भएको छ, यसको कतिको प्रभाव पर्ला, कस्तो प्रभाव
अब यसको प्रभाव चाहिँ एकदमै हुन्छ। हामीले अस्ति यो उसमा के अरे काठमाडौँको त्यो उसमा के अरे पर्यटन बोर्डमा चाहिँ हामीले त्यसको विषयमा छलफल भएको छ। अब हाम्रो तुरुन्तै अब छिटोभन्दा छिटो नै हाम्रो यहाँ पर्यटकीय उसको लागि भित्र्याउनको निमित्त चाहिँ हाम्रो यहाँ भइरहेको छ, कार्यक्रम हुन गइरहेको छ।
ल, यो जानकारीको लागि तपाईँलाई धेरै धन्यवाद अध्यक्ष।
धन्यवाद, धन्यवाद।
मेरो नाम भीमबहादुर मोक्तान हो। हिलीदेवी गाउँपालिका जाने वडा नम्बर 3 को जाने पारीथोकको म भीमबहादुर मोक्तान हो। यो आजको दिनमा हाम्रो सुनापति महादेव उहिले जाने सती प्रथाको बेलामा धरती माताको मुख खोलेर उत्पत्ति भएको महादेव दर्शनको लागि टाढा टाढाबाट गाउँ हरेक गाउँबाट जाने इष्टमित्र भक्तजनहरू पाल्नुभयो। साथै यो पालि हामीले शिव भोलानाथको मुख खडा गरेर उहाँलाई पनि दर्शन गर्यो। तर यहाँ एउटा बनावटी र कुदरती महादेव पहिलेको कुदरती शिव भोलानाथको चाहिँ अहिले हामीले बनावटी बनाएको छ। त्यसको लागि दर्शनको लागि हरेक गाउँबाट हजुरबा हजुरआमा, आमा बुबा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र बच्चाहरू सबै भक्त शक्ति मान्नुको लागि आज शुभ दिनमा सुनुपतिमा आउनुभयो। हामी सबै खुसी दिलले भगवान सती प्रथाको बेलाको महादेवको वरदान मागेर हामी वापस आउँला। सबै भक्तजनहरू, दाजुभाइ, बाबुआमा, हजुरबाबा आमाहरूलाई हर साल हामीले महादेव पार्वती शिव भोलानाथको दर्शन गर्नु पाओस् भनेर हामी आशा गर्दछु। Thank you, धन्यवाद।
खुसी हुनुहुन्छ नि दर्शन गरेर?
खुसी खुसी हुन्छु म पनि। अहिले म 82-83 वर्ष भयो। हाम्रै दाजुभाइहरूले यो सुनुपतिको फर्स्ट हामीले उद्घाटन गरेकै हामी हो। Thank you, धन्यवाद।
सर, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चक्रबहादुर मानन्धर, म श्री बाल मावि भिरकोट सुनापति 5 का प्रधानाध्यापक। म चाहिँ आज यो जनै पूर्णिमाको अवसरमा हाम्रो विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो जनै पूर्णिमाको अवसरमा यो मन्दिर, यो शिवको मूर्ति लगायत विभिन्न लहरमानीका 109वटा जो छोर्तेनहरू छन् त्यसमा पनि अवलोकन भ्रमण र आजको चाड विशेष गरेर यो अवलोकन भ्रमण गरेर केही कुराहरू सिकोस् भन्ने हेतुले मैले भाइ बहिनीहरूलाई पनि यता चाहिँ अब भ्रमणको लागि ल्याएका छौँ र हामी सबै अन्य अभिभावकज्यूहरू पनि आउनुभएको छ। र यो मन्दिरले गर्दाखेरि हाम्रो देशको एउटा देशको एउटा कुनामा रहेको ठाउँ पनि चिन्नलाई एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। र यो मन्दिर र यो शिवको मूर्तिले गर्दाखेरि यहाँको वातावरण अत्यन्तै मनमोहक, रमणीय र एकपटक चाहिँ घुम्नै पर्ने ठाउँ बनेको छ। त्यसैले गर्दा म पनि यसपालि नै आएँ। आउँदाखेरि अत्यन्तै राम्रो र यहाँ दर्शकको धेरै भिडामभिड भएको, राम्रोसँग पूजा गर्न पनि एकदमै कठिन अवस्था पनि निम्तिएको रहेछ र धेरै भक्तजनहरू उपस्थित भएको देखेर म अत्यन्तै हर्षित छु।
भनेपछि तपाईँ पनि एक हिसाबले भगवान्प्रति तपाईँको पनि आस्था विश्वास रहेको छ।
हामीले भगवान्को आस्था मलाई छ र हामी विद्यार्थीहरूले पनि त्यही भनिराखेका छन्। हाम्रो धर्म संस्कार, हाम्रो देश नेपाल चाहिँ बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश भएकोले गर्दा धेरै भाइ बहिनीहरूले पनि हामी चाहिँ यहाँ जानै पर्छ भन्ने खालको कुरा गरेपछि ल ठिकै छ भनेर मैले पनि विश्वास र आस्था गरेको छु।
हुन्छ, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
सर, हजुरको परिचय दिनुहोस्।
धन्यवाद सर। मेरो नाम राजकुमार कोइराला। म यसै सुनापति गाउँपालिका वडा नम्बर 4 मा अवस्थित श्री कुशेश्वर माध्यमिक विद्यालयको शिक्षक पनि हुँ।
र आज चाहिँ यो सुनापति महादेव मन्दिरको दर्शन गर्न आउनुभएको छ।
हजुर हो सर।
भगवान्प्रति तपाईँ पनि आस्थावान हुनुहुन्छ।
हजुर आस्थावान। अब हामी स्वाभाविक रूपमा भगवान भन्ने साथै आज यो विशेष पर्व पनि हो र आस्था पनि, र अर्को कुरा चाहिँ एउटा पर्यटकीय हिसाबले एउटा मेला भर्ने आन्तरिक पर्यटकलाई प्रवर्धन गर्ने किसिमको उद्देश्य पनि हो।
के छ आजको यो जनै पूर्णिमा मेलाको विषयमा के बताइदिनुहोस् न।
जनै पूर्णिमा खास गरेर यो रक्षाबन्धन भनिन्छ। यो चाहिँ खास गरेर विभिन्न प्रकारका रोग व्याधि नलागोस् भन्ने उद्देश्यले जुन रक्षाबन्धन यो विगत लामो समयदेखि नेपाली प्रचलन, विशेष गरी हिन्दू धर्मावलम्बीहरूले मनाउँदै आएको एउटा महान पर्वको रूपमा लिइन्छ सर।
हुन्छ, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, यहाँ र यहाँको यो लोकप्रिय मिडियालाई पनि मेरो व्यक्तिगत तर्फबाट र श्री कुशेश्वर माध्यमिक विद्यालयको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो धनबहादुर मगर,
धनबहादुर मगर। कहाँदेखि आउनुभयो तपाईँ?
म खोटपाबाट।
कोटपाबाट।
हजुर हजुर, म हल्का त हामी काम गर्छु भन्दा नि अब पहिला यसो आएको होइन, अनि यसो अब वर्षमा यसो मन्दिरमा चाहिँ पहिला पनि यहाँ मन्दिरमा खासै केही थिएन रहेछ।
तपाईँ के धामी झाँक्री पनि हुनुहुन्छ?
हामी 57 सालमा चाहिँ गुफा आएको थियौँ होइन। अनि त्यस पछाडि यहाँ चाहिँ नि 57 सालमा गुफा आएर राति हामी 2-3 दिन बस्यौँ। बसेपछि अनि शान्ति शान्ति गर्दा गर्दै अहिले यहाँसम्म आइपुग्यो मन्दिर हाम्रो।
तपाईँ पनि आज यो मन्दिर दर्शन गर्न आउनु भएको छ भने तपाईँ के छ यो पालि पनि गुफा बस्नुभयो?
हजुर हजुर, यसपालि म बसेन, छोरीहरू आएर बस्नुभयो, दाईहरू बस्नुभयो, ससुराबाहरू बस्नुभयो। म चाहिँ यसो भेटघाट यसो देउतालाई यसो भेटघाट गर्नुको लागि मन्दिर आएको म आज।
के कसरी पूजाआजा गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
म शिवको।
शिवको पूजा गर्नुहुन्छ।
हजुर हजुर,
के कसरी त्यो विधि कस्तो हुन्छ तपाईँहरूको पूजा गर्ने?
विधि भने मतलब अब यस्तै दुध चढाउने होइन, अब यस्तै त्रिशुल चढाउने, घन्टी चढाउने, दुध चढाउने, अब आफूलाई यसो समस्या परेको कुराहरू यस्तो चाहिँ दिनु भन्ने, यसो बोल माग्ने, वर माग्ने, त्यस्तै त्यस्तै गर्छ। ज्ञान अर्थ बुद्धि माग्ने, महादेव अब शिवसँग यसो शिवजीले अब यस्तो दिनु भनेर यस्तै प्रार्थना गर्ने भनौँ, अब भगवान्लाई सम्झेर हिँड्छु म त्यस्तै।
के छ कतिको आस्था विश्वास छ भगवान्ले आफ्नो मनोकाङ्क्षाहरू आफूले मागेको कुराहरू चाहिँ पुरा गर्नुहुन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मलाई विश्वास, एकदम विश्वास छ मलाई चाहिँ, किनभने म सानोमा मैले बिमारी भएको अरे, अनि मलाई पछि अनि यस्तै कम्पु आउने यता त्यता गर्ने हुँदाखेरि पछि कम्पु पनि आयो होइन, अनि प्रकट पनि भयो। त्यस कारणले मलाई एकदम विश्वास छ। मलाई चाहिँ एकदम,
कति वर्षको उमेरदेखि तपाईँलाई शिव आउनुभएको?
मलाई चाहिँ खासै 9 वर्षमा रे होइन। अनि पछि मैले अब खानासाना नबार्ने, अब त्यतिकै अब गाइडलाइनमा त्यही हो होइन, यताउता हिँड्दा के गर्दा भयो। अनि 26 वर्षमा मलाई ठुलो त्यो बिरामी भयो म। अनि त्यसपछि अनि कम्पु आयो, कम्पु आइसकेपछि अनि त्यहाँ चाहिँ प्रकट भएर 26 वर्ष उमेर दिएका आएको अहिले।
तपाईँ जस खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
मलाई खुसी छु अहिले, मलाई एकदम खुसी पनि छु। र मलाई अहिलेसम्म जे होस् अब शिवजीको प्रार्थना गरेर भगवान् सम्झेर हिँडेपछि जे होस् अहिलेसम्म ठिकै छ।
हजुरको नाम भनिदिनुहोस्।
हजुर नमस्कार, म चाहिँ कर्ण विक, लिखु तामाकोशी गाउँपालिका, हाल यतै सुनापातीमै रोजगारीको सिलसिलामा यतै छु। अब आज चाहिँ यहाँ जनै पूर्णिमाको अवसरमा यहाँ चाहिँ राम्रै भव्य मेला पर्वको रूपमा चाहिँ उत्सव छ भन्ने हिसाबले दर्शन पनि गर्ने र के कसो रहेछ हेर्ने पनि भन्ने हिसाबले आएको।
दर्शन गर्नुभयो, भगवान्प्रति कतिको आस्था विश्वास छ तपाईँको?
हजुर, दर्शन गरियो। अब आस्था विश्वास भन्ने कुरा त राख्नै पर्यो। यो संसारमा भगवान् थिएनन् भने हाम्रो पनि सृष्टि हुँदैन थियो होला होइन। हाम्रो सृष्टि हुनु नै भगवान् छन् भन्ने अब विश्वास गरौँ न।
र यहाँहरू सम्पूर्ण नमस्कार।
नमस्कार।
मन्दिर दर्शन गर्न जान लाग्नु भयो कि दर्शन गरेर आइसक्नु भयो?
हामी दर्शन गर्न जान लाग्या।
दर्शन गर्न जान लाग्नु भएको। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी चाहिँ लेहाल टोलदेखि।
लेहाल टोलदेखि भनेको यहीँ सुनापति वडा नम्बर 3बाट।
वडा नम्बर 3 लेहाल टोलबाट।
अनि यहाँ मन्दिर दर्शन गर्न आउनुभयो तपाईँहरू। अनि भगवान्प्रति कतिको आस्था विश्वास छ तपाईँहरूको?
भगवान्प्रति एकदम आशा छ हामीलाई, भगवान्ले अब जे भन्यो त्यही पुऱ्याउनुहुन्छ। अनि हामी दर्शन गर्न आएका छौँ।
अनि भगवान्सँग के माग्नुहुन्छ त आज?
अब सबैलाई सन्चो सुविधा होस्, राम्रो होस्, देश परदेश बसेका छोराछोरीलाई राम्रो होस्, यतै हो।
भनेपछि यहाँ दर्शन गर्न आउँदाखेरि चाहिँ तपाईँलाई एकदम खुसी, आनन्द, शान्ति मिल्छ।
आनन्द शान्ति हुन्छ, शिव भगवान्को दर्शन गर्न आउँछौँ हामी अब।
हस्, धन्यवाद। ल, राम्रोसँग दर्शन गरेर जानु होला।
हस्।
हजुर नमस्कार सर, मेरो नाम देवेन्द्र श्रेष्ठ, सुनापति गाउँपालिका 3 नम्बर वाडा स्वारादेखि यसो मन्दिर दर्शन गर्न आज यसो अब जनै पूर्णिमा दिन आएको सर।
कहाँदेखि आउनुभयो तपाईँ? 3 नम्बर वडाबाट आउनुभयो। दर्शन गर्नुभयो?
दर्शन गरेँ सर, गरेँ, सजिलोसँग गरेँ हामी।
राम्रोसँग दर्शन गर्नुभयो?
अब सबेर आइपुगेँ, भगवान्लाई यसो भगवान् दर्शन गरेँ, भगवान्लाई यसो आशीर्वाद, भगवान्को आशीर्वाद मागेँ, त्यहाँबाट फर्किनु लाग्यो सर। अब हजुर खुसी छ हजुर।
खुसी हुनुहुन्छ? भगवान्प्रति निकै नै आस्था विश्वास रहेको छ।
आस्था छ हजुर, एकदम आस्था छ हजुर।
अनि यहाँ आइसके पछाडि भगवान्सँग के माग्नुहुन्छ, के माग्नुभयो?
यसो म अरूभन्दा रोग नलागोस्, सन्चो सुविधा होस्, छोरा नाति छोरा बुहारी छोरी ज्वाइँहरूको लप्पे फापे सुपे होस्, अब बन्द व्यवहार फलिफाप विद्याका सफल होस्, आफूले गरेका कामहरू सबै सफल होस् भनेर मागेको हो सर।
आमा नमस्ते, तपाईँको नाम भनिदिनुहोस् त।
नमस्ते बाबु, मेरो नाउँ मसिना खड्का,
मसिना खड्का। कहाँदेखि आउनुभयो तपाईँ?
खनेपानी।
खानेपानीदेखि। आज यो जनै पूर्णिमाको दिनमा महादेवको मन्दिर दर्शन गर्न आउनु।
दर्शन गर्न आयो बाबु, हामी अरू केही गर्न आएन, दर्शन गर्न आएको छु।
कति वर्षको हुनुभयो तपाईँ?
म 70 वर्ष।
70 वर्षको हुनुभयो।
हो
अनि दर्शन गर्न यहाँ आउनुभएको छ है।
हजुर,
भगवान्प्रति के कस्तो आस्था विश्वास छ तपाईँको?
एकदम राम्रो छ। भगवान्को विश्वास नभए हाम्रो हुन्छ त बाबु?
एकदम राम्रो। हामीलाई त भगवान् विश्वासले टेकी टेकी यहाँ आयौँ हामी।
के माग्नुहुन्छ त भगवान्सित?
भगवान्सँग हामीलाई के अब छोराछोरीलाई राम्रो होस्, आफूलाई सबलाई राम्रो होस्, त्यही हो बाबु। हाम्रो सन्तानलाई जम्मै राम्रो हुन्।
खुसी हुनुहुन्छ?
खुसी हुन्छु म, राम्रो छ, सन्तुष्टि हुन्छ।
एकदम खुसी सन्तुष्टि हुनुहुन्छ? ल धन्यवाद।
ल हस्, धन्यवाद।
र यसको साथै दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ शिवको मूर्ति। यो मूर्ति चाहिँ यो जमिनबाट लगभग 35 मिटर अग्लो रहेको छ र यो मूर्ति अहिले निर्माणाधीन अवस्थामा छ र निर्माण सम्पन्न भइसकेको छैन र यो मूर्ति निर्माण सम्पन्न भइसके पछाडि यसको उद्घाटन गरिन्छ। र दर्शक महानुभावहरू, जहाँनिर अहिले महादेवको मन्दिरको यहाँ दर्शन गरिरहनु भएको छ भक्तजनहरूले र त्यसै गरी यो मूर्तिको पनि दर्शन गर्नेहरूको घुइँचो उत्तिकै रहेको हामीले यहाँ देख्न सक्छौँ र यो मूर्तिको चाहिँ उद्घाटन अब आउने दसैँमा गर्ने भन्ने कुरा रहेको छ। दर्शक महानुभावहरू, आज हामीले तपाईँहरूलाई विशेष गरी रामेछाप जिल्लाको सुनापति गाउँपालिकाको यो सुनापति महादेवको मन्दिर प्राङ्गणमा जनै पूर्णिमाको दिनमा भएको यो मेला र यहाँ आउनुभएका भक्तजनहरूको कुराकानी र यहाँको विषयमा जानकारी गरायौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।